लगातार वर्षाले बागमती, विष्णुमती, धोबीखोला, मनहरा र टुकुचा लगायतका खोलामा पानीको बहाव बढ्दो छ। खोला बढेर बस्तीमा पस्ने त्रासमा रहेका आसपासका बासिन्दाले आफूहरूका लागि सरकारले कुनै व्यवस्था नगरेको आरोप लगाएका छन्।
मान्छेहरू कोही पनि आएको छैनन् यहाँनिर, कोही पनि आउँदैन, आउन चाहन्न पनि उनीहरू। हाम्रो सुकुम्बासीहरूलाई भनेदेखि उहाँहरूले चाहिँ राज्यदेखि नै भनेदेखि हामीलाई भनेदेखि एउटा भुटानी शरणार्थीलाई जुन व्यवहार गरिरहेको छ नेपाल सरकारले, हामीलाई त्योभन्दा तल्लो स्तरमा भनेदेखि हामीलाई भनेदेखि उहाँहरूले हेर्नुहुन्छ, हामी उहाँहरूले केही पनि गर्नुहुन्न।
काठमाडौँ उपत्यकाका खोला आसपासका बासिन्दा यसअघि पनि पटक पटक बाढीको चपेटामा पर्दै आएका छन्। उनीहरूले पटक पटक तटबन्ध निर्माणका लागि सरकारी निकायलाई गुहारे, तर सुनुवाई अझै हुन सकेको छैन।
अब डर त लागिरहेको छ, हामी पनि मान्छे नै हो होइन। आज खोला किनारमा हामी बाध्यताले बसेको छ होइन। अब के गर्नु त, अब नबस्यो भने कहाँ जाने होइन।
लगातारको झरीको कारण काठमाडौँ उपत्यकाका खोला छेउछाउका बस्ती डुबानमा पर्न थालेका छन्। कतिबेला बाढी घरमा प्रवेश गर्ने भन्दै उनीहरू त्रासमा रात बिताउन बाध्य छन्।